नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिबन्धित नेकपाका प्रमुख नेत्र विक्रम चन्द्र विप्लव आदिवासी जनजाति र संघीयताको पक्षमा नभएको आरोप लगाउनु भएको छ। मंगलबार ललितपुरमा आयोजना गरिएको आदिवासी आयोगका मुद्दा चासो र अधिकार विषयक छलफलमा प्रचण्डले विप्लव समूह संघीयताको पक्षमा नभएको भन्दै अधिकारका लागि अब हतियार उठाउन आवश्यक नभएको समेत बताउनुभयो। त्यस्तै उहाँले अब हिंसाबाट अधिकार प्राप्त हुन्छ भन्ने भ्रमबाट मुक्त हुनुपर्ने धारणा राख्नुभयो। प्रचण्डले मुलुकमा भइरहेका पछिल्ला गतिविधिले परिवर्तनलाई संस्थागत गर्न नदिन प्रयास भइरहेको देखिएको बताउनुभयो। आफू अमेरिका जाँदा भएका गतिविधि र मुलुकमा पूर्व राजादेखि केही राजनीतिक दलहरूले गरिरहेको गतिविधिले नेपालको इतिहास देखि भइरहेको अस्थिरतालाई सम्झाएको उहाँले बताउनुभयो। प्रचण्डले 2062मा भएको परिवर्तन गुणात्मक भएको भन्दै यसलाई उल्ट्याउन खोज्नेलाई रोक्ने क्षमता आफूसँग भएको पनि जिकिर गर्नुभयो। उहाँले संघीयता र विकासको मोडेल जस्तो हुनुपर्ने हो त्यस्तो हुन नसकेको पनि बताउनुभयो। अधिकार प्राप्तिका शान्तिपूर्ण प्रदर्शन गर्नुपर्ने, मुलुकलाई बेला बेला झकझकाइरहनुपर्ने उहाँको भनाइ छ।
बहस चाहिँ सृष्टि गर्न सक्न पर्यो र त्यो बहसले हाम्रो भनौँ न सरकारमा रहेका हामीहरू, सरकारको नेतृत्व गर्ने हामीहरूका कानमा चाहिँ पारिराख्नु पर्यो क्या, त्यहाँ घोचिराख्नु पर्ने त आवश्यकता छ। र त्यो ग्रेट डिबेट आज तपाईँहरूले यति छलफल गर्दाखेरि म यति प्रोभोक भइरहेको छु भने तपाईँहरूले अझ ठुल्ठुला बहस उठाइदिनु भयो, पत्र पत्रिकामा लेखहरू, अन्तर्वार्ताहरू, अन्तर्क्रियाहरू, गोष्ठीहरू, जरुरी पर्दा चाहिँ सानातिना जुलुसहरू, धरनाहरू हुन पर्यो शान्तिपूर्ण ढङ्गले। अहिले अर्को विद्रोहको यति बेला आवश्यकता छैन। मलाई लाग्छ हामी अझै हुन त धेरै किसिमबाट कोसिस भइराखेको छ, अब फेरि विद्रोह, फेरि हिंसा, फेरि आन्दोलन गर्नुपर्ने हो कि भन्ने सन्दर्भमा एउटा भ्रम चाहिँ हो कि भन्ने मलाई परेको छ। म प्रश्न मात्रै पार्न चाहन्छु, हाम्रो विप्लवहरूले जे भन्न खोजेका छन् जनजातिको पक्षमा छैनन् है, बुझिराख्नु होला। मैले त्यो चाहिँ भ्रम हो है, फेरि यो संहिता।
मुलुकमा रहेका आदिवासी जनजातिको पक्षमा विगतमा विद्रोह गर्नु परेको र संविधानमा पनि ती समुदायका पक्षमा आफूले फरक मत राखेको भन्दै प्रचण्डले थारू, दलित, मुस्लिम समावेशी आदिवासी आयोगहरूलाई सबल बनाउनु पर्ने धारणा राख्नुभयो।